सबैजनालाई मेरो जय मसीह। दानियलको पुस्तक 9 अध्याय पल्टाउन सक्नुहुन्छ मसँगै। दानियल 9 अध्याय। हामीले 70 हप्ताको भविष्यवाणीलाई हेर्दै आइरहेका छौँ यस अध्यायबाट। त्यसैले 70 हप्ताको भविष्यवाणी सम्बन्धी यो चाहिँ अन्तिम भागको रूपमा आज हामी हेर्नेछौँ। 70 हप्ताको भविष्यवाणी अथवा 70 हप्ता सम्बन्धी भविष्यवाणी र यस समयमा चाहिँ 70औं अन्तिम हप्ताको भविष्यवाणीलाई चाहिँ हामीले हेर्नेछौँ। गएको समयमा हामीले 69 हप्तासम्मको कुरालाई हेरेका थियौँ। एउटा हप्ता यहाँ विभाजन गरिएको छ यस अध्यायमा। विशेष जोड दिएर चाहिँ त्यो कुरालाई हेर्नेछौँ। अनि 70 हप्ता के अरे 69 र 70 हप्ता बीचमा के रहेको थियो त्यो कुरा पनि हामी हेर्नेछौँ। प्रार्थना गरौँ पहिला। प्यारो प्रभु, हामीलाई समझ दिनुहोस्, तपाईँको सत्यता बुझ्न सकौँ, पवित्र आत्माको अगुवाई दिनुभएको होस् अनि तपाईँको यी सत्यताहरू तपाईँको सहायता बिना हामी राम्रोसँग बुझ्न सक्दैनौँ। त्यसैले मद्दत गरिदिनु भएको होस् हाम्रो बिचमा। तपाईँको महिमा भएको होस्, तपाईँको अद्भुत कुराहरू हामी देख्न सकौँ। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन। म आज चाहिँ यहाँ 24 देखि 27 पदहरू सुरुमा पढिदिनेछु अनि त्यसपछि यहाँ भएका कुराहरूलाई हामी हेर्नको लागि अघि बढ्नेछौँ। दानियल 9 अध्यायको 24 देखि 27। तिम्रा मानिसहरू र तिम्रो पवित्र सहरका निम्ति 70 हप्ता तोकिएका छन्। अपराध समाप्त गर्न, पापहरूको अन्त गर्न, अधर्मका निम्ति प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र भविष्यवाणीमाथि मोहर छाप लगाउन र परम पवित्रलाई अभिषेक गर्नका निम्ति। यसकारण जानिराख र बुझ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको समयदेखि मसीह ती प्रधानको समयसम्म 7 हप्ता र 62 हप्ता हुनेछन्। ती सङ्कष्टका समयहरूमा सडक र पर्खाल फेरि बनाइनेछ अनि 62 हप्तापछि मसीह काटिनुहुनेछ, तर आफ्ना निम्ति होइन। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछन् अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाईँको अन्तसम्म उजाड नै उजाड तोकिएका छन्। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खन्याइनेछ। यहाँसम्म 25 र 26 को पहिलो यो वाक्यहरूमा चाहिँ त्यहाँ 69 हप्ता भित्रको कुराहरूको बयान हामी पाउँछौँ। अनि त्यहाँ 69 हप्तामा पनि दुई भाग विभाजन गरिएको छ। पहिलो 7 हप्ताको कुरा हामी यहाँ देख्छौँ अनि त्यसपछि 62 हप्ता, 7 हप्ता प्लस 62 हप्तापछि चाहिँ मसीह काटिनुहुने भविष्यवाणी गरिएको थियो अथवा अभिषिक्त जन येशू ख्रीष्टको कुरा गरिएको, उहाँ मर्नुहुने यहाँ समयको एकदम ठुलो भविष्यवाणी चाहिँ हामी पाउँछौँ। र यो मिति चाहिँ अगाडि पनि मैले बताइसकेको छु कहिलेदेखि गन्ने भनेर। त्यहाँ कोरेस के अरे इजरायलीहरूलाई चाहिँ आफ्नो देशमा जानका लागि फरक राजाहरूले, पर्सियाको राजाहरूले चाहिँ उर्दी घोषणा गरेका थिए। कोरेस महानले उर्दी घोषणा गरेका थिए। अनि त्यसपछिको राजाहरूको सवालमा पनि हामी देख्छौँ, विशेष गरी अर्तजर्जेसले एकभन्दा बढी घोषणा गरेका छन्। अनि यो चाहिँ नहेम्यालाई चाहिँ यरूशलेममा गएर त्यहाँ पर्खाल निर्माण गर्ने, यरूशलेम सहर जुन चाहिँ भत्किएको थियो, उजाड पारिएको थियो, अनि त्यो समयको उर्दीबाट चाहिँ गनिन्छ भनेर यहाँ हिसाब गरिएको छ। अनि त्यसरी नै बुझिएको छ, हामी त्यसरी नै बुझ्न सक्छौँ। त्यसैले त्यो मिति चाहिँ उर्दी अथवा घोषणा गरिएको, आज्ञा निस्किएको, यहाँनिर चाहिँ पुनर्स्थापित यरूशलेमलाई 25 पदमा लेखिएको छ, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्केको। यो आज्ञा निस्केको मिति चाहिँ 454 बीसीमा थियो। र यो 70 हप्ताको भविष्यवाणी चाहिँ दिनहरूको भन्दा वर्षहरूको हप्ताको सवालमा कुरा गरिएको। त्यसैले यहाँनिर 7 हप्तामा चाहिँ यरूशलेममा पर्खालहरू निर्माण गर्ने, सडकहरू निर्माण गर्ने काम भएको थियो सङ्कष्टको समयहरूको साथमा। त्यो कुरा 25 पदमा हामी यहाँ पाउँछौँ। सङ्कष्टहरूका समयमा सडक र पर्खाल फेरि बनाइनेछ। यरूशलेममा उजाड भएको पर्खालको कुरा, सडकको कुरा गरिएको हो। 7 हप्ता भनिएको छ, करिब करिब चाहिँ त्यहाँ 49 वर्ष लागेको रहेछ। र यसको के अरे 7 हप्ता प्लस 62 हप्ता जोडेर 69 हप्तापछि चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा आउनु भएर बलिदान हुने कुराको भविष्यवाणी चाहिँ पाउँछौँ। त्यो भनेको चाहिँ 483 वर्षको कुरा गरिएको, यो उर्दी निस्किएको अथवा आज्ञा निस्किएको, यरूशलेमलाई पुनर्स्थापित गर्ने र निर्माण गर्ने आज्ञा निस्किएको समयदेखि 483 वर्ष पछाडि येशू ख्रीष्ट यो संसारमा काटिनुहुने अथवा क्रुसमा मारिनुहुने, बलिदान गरिनुहुने भविष्यवाणी गरिएको थियो। येशू प्रभु आउनुभन्दा पहिले नै भविष्यवाणी गरिएको। त्यसैले हामीले यहाँनिर दिएको समयलाई हिसाब गर्दाखेरि येशू मसीहको मृत्यु अथवा क्रुसीकरण कति वर्षमा हुने थियो भन्ने कुरा पनि पक्का रूपले भविष्यवाणी गरिएको थियो है, ठ्याक्कै वर्षहरू नै बताइएको थियो। अनि यहाँ हिसाब गर्दाखेरि उहाँ काटिनुहुने वर्ष है, यो संसारमा आउनु भएर वर्ष चाहिँ 33 वर्ष हुन जान्छ। अनि बाइबलमा हामीले चारवटा सुसमाचारको पुस्तकहरूलाई पढ्ने हो भने येशू प्रभुको मृत्यु वर्षको हिसाबले है, वर्षमा त्यहाँ राख्दाखेरि चाहिँ उहाँ 33 वर्षको उमेरमा क्रुसमा बलिदान हुनुभएको थियो। र यहाँ अर्को सत्यता पनि हामी पाउँछौँ, उहाँ काटिनुहुने अथवा मारिनुहुने 26 पदको पहिलाको सुरुको वाक्यहरूमा उहाँ आफ्नो निम्ति होइन। अनि येशू ख्रीष्ट कहिले पनि आफ्नो निम्ति मर्नु भएको थिएन। अपराध गर्ने मानिसहरू चाहिँ आफ्नो पापको कारणले गर्दाखेरि दण्ड पाउँछन्। रोमीहरूले क्रुसमा टङ्ग्याउँदाखेरि चाहिँ ती पाप गरेको कारणले आफ्नो पापको प्रतिफल भोग्नलाई क्रुसमा टाङ्गिएर मरेका हुन्छन्, त्यहाँ मारिएको हुन्थ्यो। तर येशू ख्रीष्ट चाहिँ त्यसरी मर्नुभएको होइन। उहाँ आफ्नो निम्ति होइन, हैन, आफ्नो पाप अथवा त्यसको निम्ति होइन, तर उहाँ चाहिँ हाम्रो निम्ति, सारा संसारको पापको निम्ति, तपाईँको निम्ति येशू ख्रीष्ट मर्नुभएको। अनि यसको विषयमा चाहिँ पहिले नै उहाँ आउनुहुनुभन्दा करिब 450 वर्ष अगाडि नै भविष्यवाणी भएको थियो। त्यसैले हिसाब गर्दाखेरि चाहिँ ठ्याक्कै उहाँ 33 वर्षमा मारिनु हुने थियो। र अनि हामीले यहाँ बाइबलमा हेर्दाखेरि पनि उहाँ 33 वर्षमा नै मारिनु भएको थियो। जस्तो भविष्यवाणी गरियो ठिक त्यस्तै नै पुरा भयो। बाइबलको भविष्यवाणी ठ्याक्कै पुरा हुनेछ। अनि अस्ति हामीले हिसाब गरेर पनि हेऱ्यौँ। अनि अलिकति तपाईँहरूलाई यो बुझ्नलाई, यो हिसाब गर्नलाई पनि केही गाह्रो हुन सक्छ, तर पनि सकेसम्म तपाईँहरूले बुझ्ने कोसिस गर्न सक्नुहुन्छ। 454बाट तपाईँहरूले घटाउँदै ल्याउन सक्नुहुन्छ। अनि येशू प्रभुको जन्म चाहिँ इसाई पूर्व अथवा 4 बिसीमा भएको थियो। अनि यसरी हामीले जोड्दै जाँदाखेरि चाहिँ ठ्याक्कै 33 वर्ष हुन जान्छ यहाँ भविष्यवाणी गरे अनुसार नै। 69 हप्तासम्मको कुरालाई चाहिँ हामीले हेऱ्यौँ। गएको समयमा पनि मैले थोरै तपाईँहरूलाई सम्झना गराइदिएँ। अब चाहिँ 70औँ हप्ता अथवा अन्तिम एक हप्ताको विषयमा गरिएको भविष्यवाणीलाई हामी यहाँ हेर्न सक्छौँ। 26 पद को बाँकी कुराहरू। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर, यो पवित्र स्थान नाश गर्नेछन्। ख्रिस्ट विरोधीको कुरा गरेको हो त्यस आउनेवाला प्रधान भनेको चाहिँ। अनि त्यसको अन्त चाहिँ बाढद्वारा हुनेछ र लडाईँको अन्तसम्मै उजाड नै उजाड तोकिएका छन्। जब ख्रिस्ट विरोधी आउनेछ, द्वन्द्व हुनेछ, सङ्कष्टकालको समयमा आउने हो ख्रिस्ट विरोधी, त्यति बेला ठुलो द्वन्द्व हुनेछ, यो संसारमा चाहिँ उथल पुथल हुनेछ। अनि 27 पद, अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। एक हप्ता, यो वर्षहरूको हप्ता भएको कारणले गर्दा यहाँ बताएको एक हप्ताले चाहिँ 7 वर्षको कुरालाई जनाउँछ। त्यसैले हामीले यहाँ 7 वर्षको कुरालाई बुझ्नुपर्छ। एक हप्ताका निम्ति भनेपछि 7 वर्षका निम्ति चाहिँ ख्रिस्ट विरोधीले धेरैसँग एउटा बाचा चाहिँ पक्का गर्ने रहेछ, बाचा बाँध्ने रहेछ। अनि उसले यो बाचा चाहिँ शान्तिको बाचा गर्नेछ भनेर हामी अरू खण्डहरूबाट बुझ्न सक्छौँ। अनि तर उसले आफ्नो बाचालाई भङ्ग गरिदिन्छ, इजरायलसँग बाँधिएको बाचालाई भङ्ग गरिदिनेछ यहाँ बताएको छ। अनि त्यस हप्ताको बिचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ ख्रिस्ट विरोधी घृणित वस्तुहरू रूपी पखेटामाथि मूर्तिको साथमा, यसलाई चाहिँ मूर्ति भनेर बुझिएको छ। अनि त्यति बेला मूर्ति भनेको यो घृणित वस्तु मूर्ति ख्रिस्ट विरोधीकै मूर्ति हुनेछ। त्यति बेला ऊ आफै पनि विरोधमा उठ्नेछ र उसको मूर्ति पनि त्यहाँ बनाउन लगाउनेछ। अहिले हामी हेर्नेछौँ। माथि आउनेछ अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खनाइनेछ। अन्तमा चाहिँ ख्रिस्ट विरोधीमाथि न्याय खन्याइनेछ भन्ने भविष्यवाणी पनि गरिएको छ। त्यसैले यो अन्तिम हप्ताको अथवा 70औं हप्ताको भविष्यवाणी चाहिँ अहिलेसम्म पुरा भएको छैन, यो भविष्यमा हुनेवाला छ। 69 हप्तासम्मको भविष्यवाणी जसरी अक्षरशः पुरा भयो, 70औं हप्ताको भविष्यवाणी पनि त्यसरी नै अक्षरशः रूपमा नै पुरा हुनेछ। हामीले चाहिँ त्यो हेर्नुपर्छ। तर हामी यहाँ सबभन्दा पहिले चाहिँ 69 र 70 हप्ता बीचको भागलाई हामी विचार गरौँ। पुरानो नियममा चाहिँ 69 र 70 हप्ता बीचको भागलाई प्रकट गरिएको थिएन। यसलाई नयाँ नियममा रहस्य भनिएको छ। त्यसैले 69 र 70 हप्ता बीचको भाग पनि छ, एउटा ठुलो एउटा लामो समय, अनि त्यो भाग चाहिँ रहस्य हो। अनि यो रहस्यको सवालमा हामी यहाँ विचार गरौँ, 69 र 70 हप्ता बीचको भाग। अनि त्यसैले यहाँ दानियलको पुस्तकमा चाहिँ पुरानो नियमको दृष्टिकोणबाट हेरिएको छ। यो मण्डलीलाई यहाँनिर जोडिएको छैन, हामीले यो बुझौँ।
अहिले मण्डली युगको समयलाई जोडियो भने चाहिँ यसको अर्थ प्रकाशनमा समस्या आउने गर्छ। त्यसैले पुरानो नियम मा चाहिँ यो मण्डली भन्ने कुरा रहस्यमा नै थियो। परमेश्वरले यो रहस्य अथवा मण्डली भन्ने कुरा पुरानो नियमको मानिसहरूलाई प्रकट गर्नुभएको थिएन। नयाँ नियमको समय नआएसम्म अर्थात् ख्रीष्ट आउनु भएर मण्डलीको स्थापना नभएसम्म यो मण्डली भन्ने कुरा चाहिँ गुप्तमा राखिएको थियो। परमेश्वरले गुप्तमा राख्नु भएको थियो, यो रहस्य थियो। मण्डली युग चाहिँ रहस्यको कुरा हो अथवा मण्डली भनेको चाहिँ रहस्य हो। अनि तर जब येशू ख्रीष्ट आउनुभयो, उहाँले मण्डली स्थापना गर्नुभयो। मत्तीको पुस्तकमा हामी पाउँछौँ 16:18 मण्डलीको स्थापना उहाँले गर्नुभएको। आफ्नो शरीरमा उहाँ बलिदान हुनुभएर, पापी मानिसहरूको लागि मर्नु भएर, उहाँ बौरी उठ्नु भएर उहाँमा विश्वास गर्ने हरेक लाई चाहिँ एउटा मण्डलीको उहाँको आत्मिक शरीरमा जोड्नु भएको छ। अहिले मण्डलीको युग हो। एफिसीको पुस्तकले चाहिँ त्यसैले यो मण्डलीको युगलाई रहस्य भनेर देखाएको छ। एफिसी 3:1-6 पद हामी यहाँ जाउँ। एफिसी 3:1-6 पद। 69 र 70औं हप्ताको बीचमा हुने कुराको विषयमा हामीले यहाँ हेर्दैछौँ। एफिसीको पुस्तक 3 अध्यायको 1-6 पद म यहाँ पढिदिनेछु। यही कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट येशूको कैदी, यदि तिमीहरूले परमेश्वरको अनुग्रहको प्रबन्धको विषयमा सुनेका छौ भने जो तिमीहरूका निम्ति मलाई दिइएको छ, कसरी उहाँले त्यो रहस्य प्रकाशद्वारा मलाई बताउनुभयो। यो मण्डली युगमा हुने कुराको सवालमा कुरा गरिएको बताउनुभयो, जसरी मैले पहिले केही शब्दमा लेखेँ जसद्वारा तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छ। पुरानो समयमा लुकाइएको यो रहस्य के थियो? 5 पद पढौँ। जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताइएको थिएन, पुरानो नियममा बताइएको थिएन यो मण्डली युगको सवालमा। जसरी यो अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्य वक्ताहरू कहाँ प्रकट गरिएको छ। त्यसैले अहिले नयाँ नियममा आएर चाहिँ यो प्रकट गरिएको छ। पुरानो नियममा लुकाइएको थियो, गुप्त राखिएको थियो, तर नयाँ नियममा आएपछि चाहिँ परमेश्वरले नयाँ नियमको प्रेरित र भविष्य वक्ताहरूद्वारा यो रहस्य प्रकट गर्नुभएको छ। 6 पद पढौँ। अर्थात् सुसमाचारद्वारा ख्रीष्टमा अन्य जातिहरू साझा हकवालाहरू, एउटै शरीरको साझेदार र उहाँका प्रतिज्ञाका साझा भागीदारहरू हुनुपर्छ। यो त मण्डलीको विषयमा कुरा गरिएको, चाहे यहुदी हुन् चाहे अन्य जाति हुन्। पुरानो नियममा चाहिँ विशेष गरी संसारको मानिसहरूलाई परमेश्वरको यहाँ वचनमा विशेष गरी दुईवटा जातिहरूमा विभाजन गरेर चिन्ने गरिएको थियो। एउटा यहुदी, अर्को अन्य जाति। यहुदी बाहेकको जातिहरू जति पनि छन् उनीहरू अन्य जाति। तर परमेश्वरले ख्रीष्ट येशूमा अथवा यो मण्डली युगमा चाहिँ यहुदी हुन् अन्य जाति हुन्, जोसुकै भए पनि ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ एउटा शरीरमा अथवा मण्डलीभित्र ल्याउनु भएको छ। मण्डली चाहिँ उहाँको अथवा ख्रीष्टको आत्मिक शरीर हो। यहाँनिर 1:23 हामीले 1देखि पढ्दै जाँदाखेरि यो कुरा अझ बुझ्छौँ, तर 23मा हामी के अरे 22 र 23 पढ्दाखेरि हामी यहाँ देख्छौँ कि मण्डली चाहिँ उहाँको शरीर हो भनेर पनि यहाँ देखाइएको छ। ख्रीष्टको शरीर, आत्मिक शरीर। अनि ख्रीष्टमा विश्वास गर्ने हरेक नै यस मण्डलीमा हुनेछन्। त्यसैले पुरानो नियममा लुकाइएको, नयाँ नियममा प्रकट गरिएको यो नै रहस्य हो। 69 र 70औं हप्ताको बीच अथवा 69 र 70औं हप्ताको यो भविष्यवाणीको बीचमा चाहिँ मण्डली युग थियो। अनि यो महत्त्वपूर्ण छ बुझ्नलाई, त्यसैले मैले यो कुरा यहाँ भन्न लागेको हो। अनि त्यसैले हामी चाहिँ यहाँबाट बुझ्छौँ कि ख्रीष्टको आत्मिक शरीरको सहभागी भएका छौँ। तपाईँ र म जो जो अहिले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ, उहाँमा हामीले मुक्ति पाएका छौँ, उहाँको आत्मिक शरीरको सहभागी हुन पाएका छौँ, अर्थात् मण्डलीमा हामी सहभागी हुन पाएका छौँ। अनि सम्पूर्ण जातिहरू नै येशू ख्रीष्टको आत्मिक यस शरीरमा सहभागी हुन पाउँछन्। सबैको निम्ति परमेश्वरले सुसमाचार दिनुभएको, जसले विश्वास गर्दछ उनीहरूको पाप येशू ख्रीष्टको रगतले, सिद्ध रगतले शुद्ध पारिनेछ र येशू ख्रीष्टको आत्मिक यो सिद्ध शरीरमा चाहिँ हरेक नै सहभागी हुन पाउनेछन्। र उनीहरू अथवा मुक्ति पाउनेहरू चाहिँ कहिले पनि परमेश्वरको दण्डमुनि रहने छैन। अनन्त नरकको दण्डमा कहिले पनि जानुपर्ने छैन। येशू ख्रीष्टको यो शरीर अथवा मण्डलीमा सहभागी हुने साँचो मुक्ति पाएकाहरू मात्र यसमा जोडिन सक्छन्, उनीहरू कहिले पनि दण्डमा पर्ने छैनन्। अर्को कुरा चाहिँ यो संसारमा आउनेवाला त्यो भयानक सङ्कष्ट कालमा पनि कहिले सहभागी हुन पर्ने छैन। मण्डलीको निम्ति होइन, मण्डलीसँग यो अन्तिम हप्ता चाहिँ सम्बन्धित छैन, किनभने ख्रीष्टले हामीलाई आउनेवाला त्यो भयानक क्रोधबाट बचाउनु भएको छ अनि अनन्त दण्डबाट पनि बचाउनु भएको छ। त्यसैले ख्रीष्टले उहाँको रगतले हामी सदाईको निम्ति छुट्याइएका छौँ परमेश्वरको भयानक क्रोधबाट, अनन्त नरकको अनि यो संसारमा आउने सङ्कष्टको त्यसलाई चाहिँ परमेश्वरको क्रोध भनेर पनि बताइएको छ। त्यसबाट चाहिँ हामीले छुटकारा पाइसकेका छौँ। त्यसैले ख्रीष्टको आत्मिक यस शरीरमा सहभागी हुन पाउनु चाहिँ हाम्रो लागि ठुलो आनन्दको कुरा। हामी जो जो ख्रीष्टमा छौँ, हामीले चाहिँ अति नै बढी परमेश्वरको आशिष पाएका छौँ, आशिषको भागीदार भएका छौँ, सौभाग्य हामीले पाएका छौँ। त्यसैले के तपाईँ ख्रीष्टलाई विश्वास गरेर उहाँको शरीरको सहभागी बन्नुभएको छ? यो महत्त्वपूर्ण छ। यदि छैन भने चाहिँ तपाईँ बन्नुहोस्। यदि छैन भने तपाईँले ठुलो यो आत्मिक आशिष, खासमा शरीरमै पनि तपाईँले यो आशिषको महसुस गर्नुहुनेछ। यो आत्मिक आशिष र सौभाग्य चाहिँ गुमाइराख्नु भएको छ। परमेश्वरको भयानक क्रोधमुनि, श्रापमुनि तपाईँ रहनु भएको छ। ख्रीष्ट बिना तपाईँ कुनै पनि घडी नरकको आगोमा पुग्नुहुनेछ। ख्रीष्ट बिना तपाईँ कुनै पनि यो संसारमा आउने अन्तिम हप्ता, 70औं हप्ताको महासङ्कष्टकालभित्र प्रवेश गर्नुहुनेछ। त्यो कुरा आज हामी हेर्नेछौँ। त्यसैले ख्रीष्टमा हुनु, ख्रीष्टको आत्मिक शरीरमा सहभागी हुनु यो ठुलो आनन्दको कुरा हो। हामी जो जो ख्रीष्टमा छौँ हामीले यो पाएका छौँ। त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस् यसको लागि। अब हामी अझ हेरौँ अर्को कुरा, दानिएलको 70 हप्ताको भविष्यवाणी विशेष गरी इजरायलसँग सम्बन्धित कुरा थियो, मण्डलीसँग होइन। यो 70औं हप्ता चाहिँ इजरायलसँग सम्बन्धित कुरा थियो। अनि यो अन्तिम हप्ता को यो समयलाई चाहिँ यर्मियाले पहिले नै याकुबको सङ्कष्ट पनि भनेका थिए। यर्मिया 30:7 हामी त्यो कुरा पाउँछौँ। 70औं हप्ता अथवा 7 वर्षको यो सङ्कष्टकालको समयलाई चाहिँ यर्मियाले याकुबको सङ्कष्ट भनेका थिए। याकुब भनेको चाहिँ एउटा व्यक्तिलाई मात्र जनाएको होइन, पुरा याकुबको सन्तान अथवा इजरायललाई जनाएको, इजरायलको सङ्कष्टको समय हो। इजरायललाई खार्ने अन्तिम त्यो समय हो। त्यति बेला उनीहरू खारिने छन्, धेरै मारिने पनि छन्, तर त्यही समयमा हो राष्ट्रगत रूपले उनीहरूले येशू मसीहमाथि विश्वास गर्नेछन्। अहिले चाहिँ कठोर छ, फटाफट केही यहुदीहरू इजरायलीहरूले पनि मुक्ति त पाएका छन्, तर अधिकांश चाहिँ येशू मसीहलाई इन्कार गर्ने अवस्थामा छन्, आत्मिक रूपमा अन्धो अवस्थामा छन्। सङ्कष्ट कालको समयमा खारिनेछ अनि त्यो समयमा अनि ख्रीष्ट विरोधीको त्यो कुरा देखेपछि उनीहरूको आँखा खोल्नेछ, पश्चाताप गर्नेछ, मुक्ति पाउनेछ। हामी जकरियाको पुस्तकमा त्यो सत्यता पाउँछौँ। त्यसैले नयाँ नियमको मण्डली भन्ने कुरा चाहिँ दानिएलको मनमा थिएन।
त्यसैले उनले चाहिँ 69 र 70 हप्ताको त्यो दृश्यलाई मात्र हेरिरहेका थिए है, त्यो बीचको दृश्यलाई चाहिँ उनले देखेका थिएनन्। 69 र 70 हप्ता को बीचमा चाहिँ एउटा ठुलो बेसी थियो। दानियलले चाहिँ माथि माथिको त्यो चुचुरोलाई मात्र चाहिँ यसरी देखेका थिए अनि त्यसरी नै यहाँ उनले बयान पनि गरे, त्यसरी नै यहाँ परमेश्वरले प्रकट पनि गर्नुभयो। यहाँनिर मैले विशेष गरी जोड दिन खोजेको चाहिँ 70औं हप्ता सम्बन्धी, 70 हप्ता सम्बन्धी भविष्यवाणीको अन्तिम हप्ता मण्डलीसँग मिसाउनु मिल्दैन है। मण्डलीसँग चाहिँ यसो भयो भने चाहिँ त्यहाँ अलमल र गोलमाल हुन्छ। अनि यस संसारमा अन्तिम हप्ता अथवा 70औं हप्ताको भविष्यवाणी पुरा हुनुभन्दा अगाडि मण्डली चाहिँ कहाँ जानेछ त? त्यतिकै बिलाइ जानेछ कि? बाइबलमा प्रष्ट गरी बताएको छ, मण्डली अथवा ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ यो 70औं हप्ताको भविष्यवाणी पुरा हुनुभन्दा अगाडि नै स्वर्ग उठाइनेछन्। जिउँदै नै, यदि हामी जिउँदैछौँ भने जिउँदै स्वर्ग उठाइनेछौँ। येशू ख्रीष्टमा मुक्ति पाएर जतिजना चिहानमा छन्, शरीर चिहानमा छ, आत्मा त स्वर्गमै छ अहिले पनि, ती चिहानबाट नै बौरी उठाइको शरीर दिइनेछ। पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 देखि 17 पद, पहिलो कोरिन्थी 15 अध्यायको 50 देखि 52, यो महत्त्वपूर्ण खण्डहरू हुन् मण्डली युगको विश्वासीहरूको निम्ति। उनीहरू चाहिँ स्वर्गमा उठाइनेछन्। हामी स्वर्गमा उठाइनेछौँ जिउँदै। यो महासङ्कष्ट काल आउनुभन्दा अगाडि, यो 70औं हप्ताको भविष्यवाणी पुरा हुनुभन्दा अगाडि नै हामी चाहिँ स्वर्ग उठाइनेछौँ। त्यसैले हामी अहिलेको समयको हिसाबले चाहिँ यी अन्तिम हप्ताको नजिकै जिरहेका छौँ। अहिलेको अवस्था, अहिलेको परिस्थिति, विश्वको यो राजनीतिक राष्ट्रगत अवस्थाहरू हेर्दाखेरि चाहिँ हामी त्यही नै देख्छौँ, 70औं हप्ताको नजिकै। यसको मतलब हाम्रो स्वर्ग उठाइने समय चाहिँ ज्यादै नजिक रहेको छ। अनि धेरै पटक, कतिपटक हामी हाम्रो यो स्वर्ग उठाइने कुराहरूलाई सम्झना नगरिएको अवस्थामा हुन सक्छौँ, तर यो महत्त्वपूर्ण छ। यसले चाहिँ हामीलाई आत्मिक जीवनमा बढ्नको लागि मद्दत पुर्याउँछ, सचेत हुन मद्दत पुर्याउँछ। खासमा सधैँ नै हामीले यो कुरालाई सम्झना गऱ्यौँ भने हामीलाई ठुलो मद्दत पुर्याउँछ। हाम्रो स्वर्ग उठाइने समय ज्यादै नजिक रहेको छ। अब हामीले यो विश्वको अवस्थालाई हेरेर नै त जिउने होइन, सधैँ नै प्रभुलाई हेरेर हामी बढ्नुपर्छ, जिउनुपर्छ। तर यो अवस्थाहरूले पनि हामीलाई के देखाउँछ भने हामी अन्तिम समयमा जिरहेका छौँ। 70औं हप्ताको नजिकै हामी जिरहेका छौँ। यसको मतलब हामी स्वर्ग उठाइने दिनको नजिकै समयमा जिरहेका छौँ। त्यसैले हामी विश्वासीहरू ख्रीष्टको सामु उभिएर स्याबासी पाउन तयार छौँ। स्वर्गमा उठाइएपछि चाहिँ हामी ख्रीष्टको न्याय आसनको सामु उभिनु पर्ने कुरा बाइबलमा प्रष्ट गरी बताएको छ। नयाँ नियमको पुस्तक रोमीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा। अनि तर त्यहाँ दण्ड पाउनलाई होइन, ख्रीष्टबाट इनाम र स्याबासी पाउनलाई हो। किनभने ख्रीष्टमा उनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन, त्यहाँ अनन्त दण्डको आज्ञा छैन। त्यो दण्ड चाहिँ ख्रीष्टले क्रुसमा बोकिसक्नु भएको छ, त्यसैले दण्डको आज्ञा छैन। तर हामी यो संसारमा कसरी जिएका छौँ, हिँडेका छौँ, उहाँको निम्ति सेवा गरेका छौँ, त्यस बापत उहाँले हामीलाई इनामहरू भने दिनुहुनेछ। त्यस बापत उहाँले परिणामहरू दिनुहुनेछ। हामीले स्वर्गमा कति धन थुपारेका छौँ, त्यो कुरा चाहिँ प्रभुले ख्रीष्टको न्याय आसनको सामु हामीलाई देखाउनुहुनेछ। त्यसैले प्रभुले भन्नुभयो आफ्ना चेलाहरूलाई, आफ्ना जनहरूलाई, तिमीहरूले यस पृथ्वीका निम्ति होइन, यस पृथ्वीका निम्ति धन सम्पत्ति नथुपार, किराले खियाले त्यो नष्ट गर्नेछ, तर स्वर्गको निम्ति थुपार। हामीले स्वर्गको निम्ति धन थुपार्न सक्ने रहेछौँ, जुन धन चाहिँ कहिले पनि किरा र खियाले नष्ट गर्ने छैन, त्यो अनन्तसम्म रहनेछ। अनि विश्वासी जनहरू, तपाईँ र म प्रभुमा विश्वासयोग्य भएर जिउँछौँ, उहाँको सेवा गर्छौँ भने त्यो अनन्त रहिरहने उहाँबाटको त्यो धन हामीले प्राप्त गर्नेछौँ।
अवश्य नै। अनि हामी सबै विश्वासी जनहरू बढ्नुपर्छ उहाँको वचनमा। अनि हामी सबैजना एकअर्का नै, त्यसैले यो इनाम पाउने व्यक्ति तुल्याउनको निम्ति एकअर्कालाई सहायता गर्न पनि आवश्यक छ। हामी एउटा शरीर हौँ, एकले अर्कोलाई। एफिसीको पुस्तक 4 अध्यायमा त्यही पाउँछौँ, पहिलो कोरिन्थीको पुस्तकमा पनि। उद्देश्य झार्न, खसाल्न, नराम्रो गर्न होइन, तर बढ्न अनि त्यो इनाम पनि पाउने तुल्याउन। हामी एकअर्कालाई चाहिँ आत्मिक रूपमा बढ्न सहायता पुर्याउनुपर्छ। त्यसैले हामी तयार हौँ। येशू ख्रीष्ट कुनै पनि घडी आउन सक्नुहुन्छ, तुरहीको आवाजको साथमा। सायद त्यो दिन, त्यो समय आज नै पनि हुन सक्छ। अब 70औं हप्तामा यो संसारमा कस्तो अवस्था हुनेछ, यसको विषयमा चाहिँ प्रकाशको पुस्तक 6 अध्यायदेखि 19 अध्यायमा प्रष्ट गरी बयान गरिएको छ 70औं हप्ताको विषयमा। अनि यो 70औं हप्ताको भविष्यवाणी पुरा हुने सवालमा प्रकाशको पुस्तक 6 देखि 19मा जुन बयान गरेको छ, त्यो बीचमा हामी मण्डली भन्ने कुरा काहीँ पनि पाउँदैनौँ। यसले पनि यो देखाउँछ कि 70औं हप्ता अर्थात् सङ्कष्टकालको समयमा येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू कोही पनि हुने छैन, अगाडि नै स्वर्ग उठाइसकिएको हुनेछ। हामी त्यहाँ पाउँदैनौँ। अनि हामीले पहिले नै सुनिसकेका छौँ प्रकाशको पुस्तकबाट सन्देशहरू, अनि त्यो अध्ययनबाट अझ हामीलाई सम्झना गर्न, मनन गर्न पनि आवश्यक छ। हामी पढ्न सक्छौँ। अनि त्यहाँ त्यसैले सङ्कष्टकालको विषयमा त्यहाँ बताइँदाखेरि चाहिँ मण्डली भन्ने कुरा चाहिँ हामी पाउँदैनौँ, किनभने मण्डली नै हुने छैन सङ्कष्टकालमा, हैन। यो 70औं हप्ताको भविष्यवाणीमा यो चाहिँ विश्वास नगर्ने यस संसारको मानिसहरूमाथि परमेश्वरको क्रोधको निम्ति हो, अनि इजरायललाई त्यहाँ खराउनको लागि पनि हो है, अन्तिम उनीहरूलाई, किनभने उनीहरूको पाप, उनीहरूलाई परमेश्वरले जति सौभाग्य दिनुभएको थियो त्यसअनुसार उनीहरूले प्रतिफल पनि भोग्नुपर्छ। उनीहरूको पाप ठुलो थियो अनि परमेश्वरको दण्डमुनि अहिले पनि छन्। खासमा उनीहरू अहिले पनि कठोर छन्, अनि वास्तवमा हृदयमा अनि बाहिर भित्र रूपमा उनीहरूले अहिले पनि ताडना पाइरहेको अवस्था छ। शान्ति छैन इजरायलमा, उनीहरूको निम्ति अवस्था धेरै गाह्रो छ। अनि इतिहासमा इजरायलीहरू जस्तो निर्ममपूर्वक मारिएको कुनै पनि जाति छैन। ज्यादै निर्ममपूर्वक चाहिँ उनीहरूलाई मारियो, घृणा गरियो। इजरायलीहरूलाई जति कुनै पनि जातिलाई यो संसारको मान्छेहरूले घृणा गरेको छैन। अहिले पनि घृणा गर्छ धेरै धेरै संसारको मानिसहरूले, कठोर छन्। तर एक दिन उनीहरूको होस खुल्नेछ र प्रभुलाई विश्वास गर्नेछ। अनि त्यो चाहिँ सङ्कष्टकालको समयमा। त्यसैले यो सङ्कष्टकालको अवस्था चाहिँ ज्यादै ज्यादै डरलाग्दो हुनेछ, एकदम भयानक हुनेछ। पृथ्वीमा विपत्ति प्राकृतिक रूपले एकदम त्यहाँ नराम्रो अवस्था चाहिँ हुनेछ। अनि धेरै मानिसहरू मारिनेछ, ठुला ठुलो के ठुलो ठुलो युद्धहरू चाहिँ त्यहाँ हुनेछ। यसैले हामीलाई थाहा त छैन, तर यदि तपाईँ ख्रीष्टमा अहिले हुनुहुन्न भने, ख्रीष्टमा तपाईँले मुक्ति पाउनु भएको छैन भने, त्यो सङ्कष्टकालको अवस्थालाई तपाईँकै जीवनले सामना गर्नुपर्ने अवस्था पनि हुनसक्छ। सायद त्यो भोलिदेखि सुरु हुनसक्छ, हामीलाई थाहा छैन मिति ठ्याक्कै। तर ख्रीष्टमा तपाईँ हुनुहुन्न भने त्यो भयानक डरलाग्दो 7 वर्षको त्यो अवस्था भएर तपाईँ पनि जानुपर्ने हुनसक्छ। त्यो समयमा अब कति बाँच्ने छन् 7 वर्षको सङ्कष्टकालको अन्तिमसम्म, कतिजनाले अब त्यति बेला पनि ख्रीष्टमा विश्वास गरेर मुक्ति पाउनेछन्, तर त्यो अवस्था ज्यादै ज्यादै कठिन हुनेछ। तपाईँकै जीवनकालमा त्यो अवस्था हुनेछ। अनि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने तपाईँले नै त्यो डरलाग्दो अवस्थालाई चाहिँ भेट्नुहुनेछ। यसैले ख्रीष्टलाई आफ्नो हृदयमा स्वागत गर्न ढिलो गर्नु हुँदैन। दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदले बताएको छ, अनुग्रहको अथवा कृपा दृष्टिको समय अहिले हो, मुक्ति पाउने समय पनि अहिले हो, भोलि नआउन सक्छ। भोलि चाहिँ विपत्ति, क्रोध, यो भयानक एकदम गोलमाल हुने अवस्थाहरू आउन सक्नेछ है।
अहिले पनि कति ठाउँहरूमा चाहिँ ठुलो ठुलो द्वन्द्वहरू भइरहेको छ, अवस्थाहरू गाह्रो छ। तर सङ्कष्टकालमा चाहिँ विश्वव्यापी रूपमा नै समस्याहरू आउनेछ अनि एकदम कठिन अवस्थाहरू चाहिँ त्यति बेला आउनेछ। त्यसैले हामी जब सत्यता सुन्छौँ यसमा चाहिँ अति नै गम्भीर हुनुपर्छ र प्रभुको अनुग्रहलाई स्वीकार गर्नुपर्छ। अनि जो जो हामीले प्रभुको अनुग्रहलाई, यो मुक्तिको सन्देशलाई ग्रहण गर्यौँ, हामी सुरक्षित छौँ। हामी आफैले त होइन, तर ख्रीष्टले, हामीले ख्रीष्टमा भरोसा गरेको कारणले हामीलाई यो ठुलो अनुग्रह आशिष दिनुभएको छ। अनि प्रभुलाई धन्यवाद। अब यहाँ अन्तिम एक हप्ता चाहिँ भविष्यमा आउने 7 वर्षको समयमा पुरा हुनेछ र त्यति बेला चाहिँ शासन गर्ने भनेको ख्रीष्ट विरोधी हुनेछ। यहाँ 26 पदमा प्रष्ट गरी बताएको छ। दानियलको पुस्तकमा हामी जाउँ। यो अन्तिम हप्ता अथवा 70औं हप्ताको समयमा अथवा 7 वर्षको यो सङ्कष्टकालको समयमा शासन गर्ने व्यक्ति चाहिँ ख्रीष्ट विरोधी हुनेछ। 26 र 27 पद, दानियल 9 अध्यायको 26 र 27। अनि अघि हामीले खास यो पदहरू पढिसक्यौँ, तर हामी हेरौँ यहाँ 26 को फेरि पनि सुरुको वाक्यहरूलाई छोडेर। अनि त्यस आउनेवाला प्रधानका मानिसहरूले यो सहर र यो पवित्र स्थान नाश गर्नेछ। इजरायलको सहरको कुरा गरिएको, पवित्र स्थान इजरायलमा खडा गरिने मन्दिरको विषयमा कुरा गरिएको हो। अनि दानियलले यहाँ दर्शन देख्दाखेरि इजरायल देशमा त्यो मन्दिर भएको ठाउँमा कुनै पनि मन्दिर थिएन, तर केही समय पछाडि नै त्यहाँनिर मन्दिर निर्माण गरियो। अनि 70 एडीमा चाहिँ त्यो मन्दिर नष्ट गरियो। अहिले इजरायलमा कुनै पनि मन्दिर छैन। 70 एडीमा आएर चाहिँ फेरि यो दोस्रो मन्दिर पनि नष्ट गरियो। अब तेस्रो मन्दिर बनिनेवाला छ। अनि त्यो मन्दिरलाई चाहिँ ख्रीष्ट विरोधीले अशुद्ध पार्नेछ, उजाड पार्नेछ। तर सबभन्दा पहिले चाहिँ उसले के गर्छ? उसले चाहिँ शान्तिको बाचा पक्का गर्नेछ। 7 वर्षसम्म ख्रीष्ट विरोधीले सुरुमा एक हप्ताको लागि चाहिँ धेरैसँग, इजरायल मात्र होइन अरू राष्ट्रहरूसँग पनि बाचा पक्का गर्ने रहेछ। 27 पद। अनि एक हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ 7 वर्षको लागि। एक हप्ता भनेको चाहिँ 7 वर्षको कुरा गरेको, 7 वर्षको सङ्कष्टकालको कुरा गरिएको। अनि उसले शान्तिको बाचा बाँध्नेछ, शान्तिद्वारा आउनेछ भनेको छ। हामीले 8:25 पहिले नै हेरिसकेका छौँ। एन्टियोकस एपिफानसको विषयमा पनि यो बताएको हो, तर ख्रीष्ट विरोधीको सवालमा पनि 8:25ले बताएको हो है। शान्ति शान्ति भन्दै आउनेछ। अनि सम्भवतः उसकै पहलमा हुनुपर्छ, त्यहाँ इजरायलमा मन्दिर पनि बनिनेछ। त्यो 7 वर्षको सुरुको अवधिमा मन्दिर बनिनेछ। 7 वर्ष पुरै ख्रीष्ट विरोधीले पूर्ण रूपमा एकदम निर्मम शासन त गर्ने छैन, तर 3.5 वर्ष चाहिँ उनले अति नै निर्ममपूर्वक शासन गर्नेछ। त्यसैले यहाँ बताएको छ, अनि त्यस हप्ताको अथवा 7 वर्षको बिचैमा भनेको 3.5 वर्षको कुरा गरेको, त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। इजरायलीहरूको बीचमा त्यो यरूशलेममा बनेको त्यो नयाँ मन्दिर, जो इजरायलीहरूले चाहिँ खुसीको साथ ए हामीले चाहिँ मन्दिर बनाउन पायौँ, परमेश्वरको सेवा गर्न पायौँ भनेर सोचिरहेको हुन्छ, ख्रीष्ट विरोधीद्वारा धोका पाइरहेको हुन्छ। तर जब ख्रीष्ट विरोधीले बन्द गरिदिनेछ, अशुद्ध पार्नेछ, ए होइन रहेछ, यो त बेठिक रहेछ, हामीलाई छुटाउनु आउनुहुने मसीह यो व्यक्ति होइन रहेछ भनेर उनीहरूले बुझ्नेछन्, पश्चाताप गर्नेछन्, विश्वास गर्नेछन् है उनीहरूले। त्यसैले 3.5 वर्षको बीचमा चाहिँ नाश गर्नेछ। अनि त्यो मन्दिरमा चाहिँ पवित्र कुराहरू चाहिँ फ्यालेर त्यहाँ आफैले शासन गर्नेछ। प्रकाशको पुस्तकमा हामीले हेरिसक्यौँ, उसको साथमा एउटा झुटो भविष्यवक्ता पनि हुनेछ। अनि झुटो भविष्यवक्ताले चाहिँ ख्रीष्ट विरोधीको त्यो पशुको मूर्ति बनाउन लगाउनेछ, उजाड पार्ने घृणित वस्तुहरू रूपी पखेटामाथि आउनेछ भनेको ख्रिस्ट विरोधी त्यो मूर्तिको साथमा। अनि त्यो मूर्ति चाहिँ मन्दिरमा अवश्य त्यहाँ खडा गराइनेछ भनेर बुझिएको छ। त्यो त ठुलो अशुद्ध कुरा हो। एन्टियोकस एपिफानसले पनि दोस्रो मन्दिरमा त्यस्तै गरेका थिए। ख्रिस्ट विरोधीले पनि ठिक भविष्यमा त्यस्तै गर्नेछ। त्यसैले ज्यादै अशुद्ध पार्नेछ अनि निर्ममपूर्वक व्यवहार गर्नेछ, इजरायलको धेरैलाई नष्ट गर्नेछ। सङ्कष्टकालमा 3 भागको 2 भाग इजरायलीहरू मारिनेछ। जकरियाको पुस्तकमा हामी त्यो देख्छौँ। एक भाग परमेश्वरले जोगाउनुहुनेछ, पश्चाताप गर्नेछ, उनीहरूले मुक्ति पनि पाउनेछ राष्ट्रगत रूपले। अनि उनीहरू चाहिँ यो 7 वर्षको अन्तसम्म नै ठुलो कष्टमा पनि रहनेछन्। येशू प्रभु आउनुहुनेछ, ठुलो युद्ध भइरहेको हुनेछ, चारतिरबाट इजरायललाई बीचमा राखेर, केन्द्रमा राखेर विरोधमा त्यहाँ आएको हुनेछ। अनि ठ्याक्कै समय सकिनेछ, त्यो सङ्कष्टको समय पनि त्यहाँ छ। ख्रिस्ट विरोधी कहिले न्यायमा पारिने त्यो पनि तोकिएको छ। तोकिएको समयभन्दा बढी उसले गर्ने छैन। 27को अन्तिम। अनि जे तोकिएको छ त्यो त्यस उजाड पार्नेमाथि खनाइनेछ, ख्रिस्ट विरोधी। त्यसैले सङ्कष्टकालको अन्तिममा चाहिँ येशू ख्रिस्ट आउनुहुनेछ, ख्रिस्ट विरोधीलाई पराजित गर्नुहुनेछ। प्रकाशको 19मा हामी देख्छौँ। र ख्रिस्ट विरोधीलाई, त्यो झुटो भविष्यवक्तालाई नरकको आगोमा हालिदिनुहुनेछ, जित्नुहुनेछ। अनि ख्रिस्ट विरोधीको पछि लाग्ने हरेकलाई पनि येशू प्रभुले दण्ड दिनुहुनेछ सधैँको लागि। येशू ख्रिस्टमा विश्वास नगर्ने जति पनि हुन्छन् उनीहरू हरेकलाई नै उहाँले दण्ड दिनुहुनेछ। मत्तीको पुस्तकबाट अझ यो कुराहरूको विषयमा चाहिँ पनि धेरै बुझ्न हामी सक्छौँ। त्यसपछि चाहिँ येशू ख्रिस्टले धार्मिकताको राज्य यो संसारमा स्थापित गर्नुहुनेछ 1000 वर्ष यो संसारमा। त्यसपछि यो राज्य सकेपछि अनन्त अनन्तसम्म पनि उहाँले नै राज्य गर्नुहुनेछ, नयाँ आकाश र नयाँ पृथ्वीमा। त्यसैले अनन्तको राजा, महान राजा, आजभन्दा 2000 वर्ष अगाडि मुक्तिदाता बनेर आउनुभयो। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। अब फेरि अनन्तको लागि राज्य गर्नलाई यो संसारमा आउँदै हुनुहुन्छ। हामी उही महान राजाको सेवा गर्ने व्यक्तिहरू बनौँ। उही राजा, कहिले पनि नमर्नुहुने अमरताको राजा परमेश्वर, उहाँको सेवा गर्नुमा नै ठुलो आशिष र फाइदा छ। अनि तपाईँहरू जो ख्रिस्टमा आउनुभएको छैन, अनन्तको राजालाई स्वीकार गर्नुभएको छैन हृदयमा, आजै ग्रहण गर्नुहोस्। हुन्छ, हामी यति गरौँ।